बिहिबार त्रिभुवन विश्वविद्यालयका सबैजसो प्राध्यापकहरू र विद्यार्थीहरू एकै थलोमा उपस्थित भए र शैक्षिक संस्थान र प्राज्ञहरूको प्रतिनिधित्व गर्दै मुलुककै जेठो तथा प्रतिष्ठित विश्वविद्यालयबाट नेपाल सनातन हिन्दू राष्ट्र नै किन भन्ने विषयमा बहस गरियो। विक्रम सम्वत 2046 सालमा राजनीतिक परिवर्तनका लागि बहस चलाइएको त्रिवीको अडिटोरियम हलबाट अब हिन्दू धर्मका लागि धारणा बलियो बनाइएको प्राध्यापकहरूको तर्क थियो। हिन्दू धर्म कुनै एक जातिको वा सम्प्रदायको नभई यो समग्र नेपाली र नेपाली समाजको पहिचान भएको त्रिवीका नेपाली विभाग प्रमुख प्राध्यापक डाक्टर व्रतराज आचार्यको धारणा छ।
नेपाली जातित्व भनेकै हिन्दू सामाजिक पद्धति हो र त्यो सामाजिक पद्धतिबाट न त कुनै जात जातिको त्यसमा आधिक्य छ, न त वर्ग र समुदाय नै त्यसभन्दा बाहिर छ। सम्पूर्ण जात जाति वर्ग समुदायहरू एकीकृत भएर नेपाली जातित्व बनेको छ र त्यो जातित्व हिन्दुत्वको आधार बिना, धारणा बिना नेपाली जातित्व फस्टाउन सक्दैन, टिक्न सक्दैन।
प्राध्यापक मात्र नभई विद्यार्थीले पनि हिन्दू धर्मको विशालतालाई व्याख्या गरेका थिए। हिन्दुत्वलाई धर्मका रूपमा मात्र नभई समग्र जीवनशैलीकै रूपमा बुझ्न उनीहरूको आग्रह छ।
हिन्दुत्वलाई खालि मान्छेले कर्मकाण्ड र जजमानीको रूपमा लिइदिए हाम्रा नेताहरूले। हिन्दुत्व भनेको दर्शन हो, हिन्दुत्व भनेको संस्कार हो।
विश्वकै हिन्दूहरूको शिर नेपाल भएको र नेपालीहरूको पहिचान हिन्दू धर्म भएकाले पहिचान नै मेटाउन धर्मनिरपेक्षता घोषणा गरिएका सिनासका प्राध्यापक डाक्टर पेशल निरौलाको बुझाइ छ।
संसारकै हिन्दूहरूको चिनारीको चाहिँ हाम्रो मुकुट हुने हिन्दू राष्ट्र त्यो आज फ्याँकिएको छ, त्यो आज हिलोमा फ्याँकिएको छ।
राज्यको कुनै धर्म हुँदैन भन्ने एक थरीको तर्क छ, तर यही तर्कको खण्डन गर्दै प्राध्यापक डाक्टर नारायण गौतमले संसारमा कुनै पनि कुरा निरपेक्ष नहुने बताउनुभयो। अध्यात्म र विज्ञानलाई समायोजन गर्न सके मात्र पहिचान सहितको समुन्नत र सबल राष्ट्र निर्माण गर्न सकिने उहाँको तर्क छ।
विज्ञान र धर्मको समन्वय बिना संसार चल्न सक्दैन। भौतिकवादी एक्लै हिँड्न चाह्यो भने असम्भव छ। त्यसै गरी ज्ञानीहरू, अध्यात्म ज्ञानीहरूले पनि हामी एक्लै हिँड्न चाहन्छौँ भने पनि त्यो सम्भव देखिँदैन। ज्ञान र विज्ञानको समन्वय नै आजको 21औं शताब्दीको माग हो।
लोकतन्त्रमा बहुमतको कदर गरिन्छ र अहिले बहुमत हिन्दू राष्ट्रका पक्षमा रहेको छ। बहुमतको अपमान गरिनु शासन पद्धतिकै अपमान हुने अधिकांश वक्ताहरूको धारणा छ। क्यामेरा पर्सन कान्छु डङ्गलका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, त्रिभुवन विश्वविद्यालय, किर्तिपुर।